कन्टिन्यू गरिदिउँ। ओके, हामीले यो बेसिकको चाहिँ आज पहिलो थ्योरी क्लास जस्तै भनौँ न, हैन। यसमा चाहिँ हामी के के पढ्छौँ भन्ने कुराको चाहिँ यो डिस्कस गर्नेवाला छौँ। ल, यो हामीले वेबसाइटमा आउनु पऱ्यो। वेबसाइटमा अब सबै कोर्सहरूको बारे दिएको छ, जसमा हामीले बेसिक कोर्सको चाहिँ अहिले भन्न खोजिरहेको छु म। यसको ओभरभ्यू र करिकुलम भन्ने कुराहरू सबै यहीँ दिएको छ है। र आधारभूत जानकारी भनेको मतलब कम्प्युटर फन्डामेन्टल्स भनेको चाहिँ के हो भनेर चाहिँ सोधिहाल्यो भने पनि हामीले यसको बारेमा बताउन सक्नुपर्छ है। यो भनेको इन्ट्रोडक्सन हो। नर्मली कम्प्युटरको भागहरूलाई बुझाइन्छ है। हार्डवेयर र सफ्टवेयर भनेर भनेको छ यसमा। हार्डवेयर भनेको चाहिँ जति पनि हामीले यहाँ यसरी चाहिँ टच गरेर फिजिकल्ली चाहिँ यसलाई टच गरेर चाहिँ लिन सकिने जति पनि यो भनौँ न पेरिफेरल डिभाइसेसहरू छन् तिनीहरूलाई चाहिँ हार्डवेयर भनिन्छ है। जस्तै यो माउसहरू भयो, यसलाई के भनिन्छ? किबोर्ड भनिन्छ। यो पार्टलाई हामी मोनिटर भनिन्छ। त्यस्तै गरी यो पछाडिको पार्टलाई हामी सिपियु भनिन्छ, राइट। यो सबै कम्प्युटरको फन्डामेन्टल्स पार्टहरूमा पर्ने गर्दछ है त। अब अहिले त फेरि ल्यापटप पनि आएको छ। अब ल्यापटपमा त यो पार्टहरू त इन्टरनल्ली बिल्डअप हुन्छ, भनेको मतलब यो मोनिटर छुट्टै, किबोर्ड छुट्टै, होइन, त्यस्तै गरी यो भनौँ न यो माउस छुट्टै भन्ने त हुँदैन त यिनीहरूको त। यिनीहरूको त सबै के हुन्छ त? इनबिल्ड। जस्तै यहीँनिर टच प्याड भन्ने हुन्छ, किबोर्ड यहीँ हुन्छ, मोनिटरको ठाउँमा डिस्प्ले भन्ने हुन्छ। मोनिटर भनेको छुट्टै एउटा यो भनौँ न डिफ्रेन्ट युनिट भएर बाहिर निस्किन्छ भन्ने मात्र मोनिटर भनिन्छ है। जस्तै हामीले त्यो हस्पिटलतिर पनि देखिरहेको हुन्छौँ नि, जस्तै ह्युमनहरूको चाहिँ अहिले हामीले हार्ट उहरू हेर्दाखेरि मोनिटरहरू चाहिँ उनीहरूले पनि युज गरिरहेको हुन्छ है। त्यो सबै कुरामा हुन्छ। अहिले त अब नर्मली एउटा ट्याक्सीहरूमा पनि हुन थालिसक्यो मोनिटरहरू, सबै के यताउति ड्यासबोर्डमा राख्नलाई, क्यामेराहरू हेर्नको लागि भनिरहेको छ। मतलब डिस्प्लेइङ युनिट हो एउटा मोनिटर भनेको चाहिँ है। सिम्पली हामीलाई कसैले सोध्यो अथवा भनौँ न इन्टरभ्यूको टाइममा पनि सोध्यो भने कम्प्युटरको फन्डामेन्टल्सको बारे बताउनुहोस् भन्यो भने चाहिँ हामीले के के बताउनु पऱ्यो त? It's a basic part of the computer है। भनेको मतलब यसमा के के पार्टहरू चाहिँ जडित हुन्छ त्यो एउटा कम्प्युटरमा, त्यो कुराहरूलाई चाहिँ हामीले बताउन सक्नुपर्छ। ल, के के हुन्छ नि त? एउटा मोनिटर नै भइहाल्यो, सेल्फ पार्ट्स, कम्प्युटरको चाहिँ पार्ट्सहरू है। के के भयो त? किबोर्ड, मोनिटर, सिपियु अनि माउस। त्यसपछि बेसीमा भयो भने मल्टिमिडियाको लागि त्यो हामीले स्पिकर पनि राखेका छौँ नि, त्यसलाई पनि लिन सकिन्छ ल त्यो। अनि प्लस एउटा तलको यहाँनिर युपिएस पनि राखिरहेको छौँ हामीले। युपिएस चाहिँ के को लागि युज हुन्छ भने बत्तीहरू चाहिँ कट हुँदाखेरि, जस्तै अहिले त हामी के के कामहरू गरिसकेका हुन्छौँ, लास्टमा आएर एउटा बत्ती कट भइहाल्यो भने के हुन्छ? हाम्रो सबै सेभ गर्नु नपाएको फाइलहरू त डिलिट भइदिन्छ नि त। सो त्यसको लागि नै हामीले चाहिँ पावर सर्टेज नहोस् भन्नुको लागि चाहिँ युपिएस पनि जोडेका हुन्छौँ है। अनइन्टरप्टिङ पावर सप्लाई भनिन्छ है युपिएस भनेको चाहिँ। बुझिन्छ? यो फन्डामेन्टल्स अफ कम्प्युटरमा पऱ्यो है। म यहाँदेखि भन्दै जान्छु। अर्को हामीसँग के छ त? अपरेटिङ सिस्टम र विन्डोजको बारेमा म यसको पनि भनिदिइहाल्छु। यो अपरेटिङ सिस्टम र विन्डोज भनेको चाहिँ के हो भने हामीले कम्प्युटर खोल्नु बित्तिकै एउटा चाहिँ के समथिङ विन्डोजको एउटा लोड लिएर ओपनिङ भएर बल्ल welcome भएर यहाँसम्म आइपुग्यो भने भनेको मतलब यसमा केही एउटा सिस्टम नभएको भए यतिको आउँदैन। जस्तै हाम्रो मोबाइलहरूमा भयो, मोबाइलमा पनि हामीले मोबाइल अन गर्ने बित्तिकै एन्ड्रोइड भनेर आइरहेको हुन्छ। एप्पलहरूमा पनि एप्पलको जस्तो एउटा लोगो देखाएर त्यसपछि मात्र भित्र छिर्छ नि। ब्ल्याकबेरीहरूको त्यस्तै भयो, लिनक्सहरूको त्यस्तै भयो, होइन, उबुन्टु भन्नेहरू थुप्रै यस्ता यो के छन् त अपरेटिङ सिस्टमहरू छन् है। भनेको चाहिँ के हो भन्दाखेरि यो कम्प्युटरमा चाहिँ के लगाएको छ त हामी हेर्नु पऱ्यो भने this पिसीको प्रपर्टिजमा गएर हेर्न सकिन्छ है। यो पिसीमा लगाएको छ विन्डोज कुन चाहिँ, let's see, यहाँनिर लगाएको छ। एडिसन कुन रहेछ त? यो विन्डोज 10 प्रो रहेछ है। अब मार्केटमा हामीले के के विन्डोजहरू आएको छ त्यो पनि बुझ्न जरुरी छ। बेसीमा यो कुराहरू हामी भनिदिइरहेछौँ है। भनेको मतलब चाहिँ के हो भन्दाखेरि यस्तो ल्यापटपहरू अहिले नयाँहरूमा चाहिँ विन्डोज 11 हुने गर्दछ कि विन्डोज 11 भन्दा माथि चाहिँ आएको छैन है अहिलेसम्म। लेटेस्ट लास्ट भर्जन भनेको विन्डोज 11 हो। र यिनीहरूको विन्डोज 11 भए तापनि उनीहरूको भर्जनहरू चाहिँ के भइरहेको हुन्छ त? अपडेट भइ नै रहेको हुन्छ। मतलब यो विन्डोज 10 भए तापनि यो चाहिँ यो 20 अपडेट चाहिँ भइरहेको हुन्छ। भनेको मतलब विन्डोज 10 पुरानो भएर सक्यो भन्ने अवस्था चाहिँ आएको छैन र योभन्दा अगाडिको विन्डोज चाहिँ सकेकै हो है। फेरि
यो विन्डोज आफै हुन्छ कि आफूले गर्नुपर्छ, राख्नुपर्छ?
यो राख्नुपर्छ है, यो राख्नुपर्छ। यो कम्प्युटरमा पनि हामी विन्डोज 11सम्म जान सक्छौँ र विन्डोज 11 जानुको लागि उसको रिक्वायरमेन्ट चाहिँ पुग्नुपर्छ है। यो रिक्वायरमेन्ट भनेको चाहिँ यिनीहरू चाहिँ हो फेरि। जस्तै यसको लगाएको प्रोसेसर कुन रहेछ त? एएमडी राइजन भन्ने छ, समथिङ समथिङ यहाँ के के कुराहरू दिएको छ। त्यस्तै गरी यसमा इन्स्टल्ड ऱ्याम भनेको 8 जिबीको छ होइन, यो ग्राफिक्स के अरे कार्डहरू पनि छ यसमा। हो, यो कुराहरू चाहिँ हुनुपर्छ। यो विन्डोज 11मा पनि अपग्रेडेबलवालै पिसी हो यो चाहिँ। तर यसमा मैले 10 राखेको कारण चाहिँ विद्यार्थीहरूको लागि इजी होस् भन्नुको लागि मात्र मैले राखिरहेको हो। हामी एकचोटि 11को इन्टरफेस पनि हेर्छौँ कस्तो हुन्छ र 11को भनेर चेक गरी हेर्छौँ। तर योभन्दा मुनिको चाहिँ अब नचलाउँदा हुन्छ।
योभन्दा मुनि भनेको 9 चाहिँ थिएन है, 8 चाहिँ थियो बरु, 8.1 थियो। 8भन्दा मुनि 7 थियो, 7भन्दा मुनि भिस्टा भन्नेहरू थियो, भिस्टाभन्दा मुनि XP भन्नेहरू थियो, जुन चाहिँ सायद अहिलेको जेनेरेसनमा त्यो चलाउनै छोडिसकेको छ है। मतलब त्यो कम्प्युटरहरू पुरै अब पलाइ नै भइसक्यो है, छैन अब त्यो कम्प्युटर चाहिँ। अब जे हुन्छ बरु विन्डोज 7 8देखि माथि चाहिँ छ, तर म त्यो पनि चलाउन रेकमेन्ड गर्दिनँ। विन्डोज 10सम्म चाहिँ आउनै पऱ्यो। ल, चल्न चाहिँ सबै सबै चल्या हुन्छ, तर पुरानोहरू चल्छ त्यसमा चाहिँ।
चल्न चाहिँ चल्छ, चलाउनु।
फर इक्जाम्पल, हामीले विन्डोज अहिले यो माइक्रोसफ्ट वर्डहरू कुन चलाइरहेको छौँ त? यो त विन्डोज यो के भन्छ यसको 2019 भनेर आउँछ नि, जतिखेर पनि हामीले यसरी खोल्यो, एक्सेल खोल्यो भने पनि के आउँछ सुरुमै? समथिङ 19 भनेर आउँछ नि। हो, यो चाहिँ उनीहरूकोमा चल्दैन कि फेरि। 7हरूमा चाहिँ 2007, 12 त्यस्तो भन्नेहरू हुन्छ। भनेको मतलब अर्लियर भर्जनका वर्डहरू हुन्छन्, अर्लियर भर्जनकै एक्सेलहरू हुन्छन्। त्यस्तो यस्तो कुराहरू चाहिँ अहिलेको नयाँ फिचरहरू चाहिँ तिनीहरूमा डेभलप भएको हुँदैन, जस कारणले गर्दा कतिपय कुराहरू हामी छुट्छौँ है। त्यो कुरा सिक्यो भने चाहिँ जानेको त राम्रो, दुइटै भर्जन जानेको राम्रो। अब योभन्दा माथिल्लोमा चाहिँ हामी जान खोज्दैछौँ अझै पनि अब पछिका दिनहरूमा चाहिँ, तर अहिलेसम्म चाहिँ हामी यो नै कुरा लेटेस्ट छन् र सबै अफिसहरूमा यो नै लागु भएको हुनाले यसलाई स्टेबल भर्जन भनेर मानिन्छ। ल, भनेको मतलब अहिले 2026 सुरु भइसकेको छ, उनीहरूले 2026 पनि ल्याइसकेको छ कि, तर 2026 अलिकति बल्की छ, अलिकति हेभी छ, अलिक ठुल्ठुलो सिस्टम नै चाहिन्छ। मतलब यो विन्डोज 10मा भन्दा 11मा धेरै राम्रो पर्फर्म गर्छ, तिनीहरूको लागि बनाएको हो। र सबै अफिसहरूले विन्डोज 11 आयो भन्ने बित्तिकै 11मा सिफ्ट पनि हुँदैन क्या फेरि, उनीहरूको 10मै चलिरहेको हुन्छ नि त। जबसम्म यो विन्डोज 10ले आफ्नो सर्भिस बन्द गर्दैन भनेको मतलब यो अहिले पनि दिइरहेको छ कि यिनीहरूले सर्भिस बन्द गर्दैन भनेको मतलब अपडेट आइरहन्छ भने they are still alive है। भनेको मतलब हाम्रो विन्डोज मोबाइलहरूमा पनि त्यस्तै हुन्छ क्या। हामीले एउटा मोबाइल किनिसकेपछि उनीहरूको मिनिमल टाइम भनेको चाहिँ 3देखि 4 वर्ष अथवा ठुल्ठुला मोबाइलहरूमा 5देखि 7 वर्षसम्म पनि अपडेट दिइरहन्छ। त्यतिन्जेलसम्म त्यो मोबाइल कहिले पनि पुरानो हुँदैन है। यो कम्प्युटरको विषयमा पनि त्यही नै हो। यसमा पनि जतिसम्म अपडेट आइरहन्छ तबसम्म यो कम्प्युटर चाहिँ कहिले पनि पुरानो हुँदैन है। त्यति बेलासम्म चाहिँ चल्छ भनौँ न। जब अपडेट आउन छोड्छ त्यसपछि हामीले विन्डोज चलाउनु पनि छोड्नुपर्ने हुन्छ। त्यसको विकल्प के छ त? त्यसो भए पुरानो कम्प्युटर फ्याल्ने होइन, त्यो पुरानो कम्प्युटर चलाउनु मिल्छ, तर अब पुरानै सफ्टवेयरहरू लगाएर मात्र चलाउन सकियो। नयाँ नयाँ चाहिँ राख्न मिलेन।
नयाँ चाहिँ राख्न मिल्दैन?
नयाँ राख्ने बित्तिकै पर्फर्मेन्स ल्याग हुन्छ, कम्प्युटर स्लो हुन थाल्छ र यो हाम्रो अहिले जस्तो स्मुथ चल्ने हुँदैन कम्प्युटर नै, प्रब्लमहरू आइदिइहाल्छ है, फाइलहरू नै करप्ट हुने, नखोल्ने त्यस्तो समस्याहरू देखाउन थालिहाल्छ। अनि एपहरू पनि नचल्ने हुन्छ, जस्तै फेसबुक एपहरू नचल्ने, होइन, वाट्सएपहरू नचल्ने, त्यस्तो त्यस्तो हुँदै गयो। उनीहरूले खास सर्भिस चाहिँ कटौती गर्दै गएको कि उनीहरूले सकेसम्म नयाँमा अपडेट होस् भनेर है। नत्र हार्डवेयरले त क्यापेबल नै हुन्छ उनीहरूको, अब त्यो एउटा पोलिसी हो, बिजनेस पोलिसी हो। त्यसरी सफ्टवेयर अपडेट हुँदै जाँदा हामी पनि अपडेट हुनुपर्छ भन्ने कुरा मात्र हो है त। हामीले यो कुरा बुझ्यौँ है। अपरेटिङ सिस्टम भनेको चाहिँ के रहेछ त? एउटा कम्प्युटरलाई चलाउने एउटा सिस्टम हुँदो रहेछ, जसलाई ओपन गर्न बित्तिकै कसैको 10 भनेर आउँछ, कसैको 11 भनेर आउँछ, कसैको 7 भनेर आउँछ। त्यो चिजलाई चाहिँ हामीले अपरेटिङ सिस्टम भनेको। क्लियर? ल, अब हामी मोड्युल 3मा जाउँ। मोड्युल 3मा अब यो त हामीले दिनकै पनि गरि नै रहेछौँ, टाइपिङ गर्ने है। जस्तै अब नेपाली त सायद गरेको छैनौँ, म यो नेपाली पनि गर्न सिकाइदिन्छु। अहिले चाहिँ हाम्रो अङ्ग्रेजी हुँदैछ। नर्मली हाम्रो अब भनौँ न त्यो जब रेडी हुन्जेलसम्म चाहिँ हाम्रो टाइपिङ स्किल चाहिँ कति हुनुपर्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। ल, अहिलेको टाइम अब हामीले विभिन्न यो भनौँ न वेबसाइटहरू पनि पाउँछौँ। जस्तै फर इक्जाम्पल म चाहिँ यहाँनिर एउटा वेबसाइटको बारे भनिदिन्छु। त्यो वेबसाइटको नाम चाहिँ नि मङ्की टाइप भन्ने छ है। यसमा चाहिँ हामीले आफ्नो टाइपिङलाई चेक गरी हेर्न सकिन्छ, कति छ आफ्नो स्पिड भनेर चेक गरेर हेर्न सकिन्छ। यसमा चाहिँ हामीले टाइम चाहिँ राखिदिने बरु यहाँनिर यस्तो सेटिङमा गएर, ओके, सिधै टाइप गरे हुन्छ यस्तो ALONG long होइन। यो यसरी टाइप हुँदै जाँदाखेरि यसले एभ्री टाइम हामीलाई कति देखाउँछ भन्दाखेरि 20, 25, 30 भनेर स्पिड देखाइरहेको हुन्छ। त्यो चाहिँ WPM हो है, वर्ड पर मिनट भनिन्छ। त्यसको चाहिँ म्याक्सिमम् र मिनिमम चाहिँ म 30 नै चाहिन्छ भन्छु, म्याक्सिमम् चाहिँ 40 ओभर भयो त झनै राम्रो होइन। आफ्नो कति छ भन्ने कुरा चाहिँ यो टाइप गरेर थाहा पाउन सकिन्छ। ल, जस्तै म एउटा यहाँ सानो टाइप गरिदिन्छु, यसमा कति आउँदो रहेछ हेरौँ है। त्यो चाहिँ the sun had nearly reached the meridian and his scorching rays fell full on the rocks. मेरो पनि मिस्टेक हुन्छ, which seemed themselves sensible of the heat. THOUSN thousands of grasshoppers hidden in the bushes एकदम छोटो समयको मैले राखिदिएको खासमा चाहिँ कति आउँछ यो छोटो समयमा पनि भन्न खोजिरहेको छु मैले। Oh sorry, yes and del note semicolon the leaves of the myrtle and olive trees waved and rustled in the wind at every step that Edmund took. यो त लामो पो रहेछ त। डिस्टर्ब समथिङ, मैले यो एउटा डेमो मात्र देखाउनु खोजेको हो है, मतलब कति आउँछ भन्ने कुरा त्यो
मिस्टेक भएको चाहिँ के भएको थियो? मिस्टेक हो र होइन?
हो, मैले मिसटाइप गरेको त्यो वर्डमा मैले
अर्को वर्ड टाइप भयो भने चाहिँ मिस्टेक हुन्छ।
अर्को वर्ड टाइप गऱ्यो भने चाहिँ रेड भइदिइहाल्छ। अब यो चाहिँ कम्फर्टको कुरा नै हुन्छ, जस्तै मलाई अलिक कम्फर्टली बस्यो भने चाहिँ अलिक सजिलो हुन्थ्यो होला टाइपिङ गर्न चाहिँ। जति कम्फर्ट हुँदै गयो त्यति नै हाम्रो टाइपिङ चाहिँ स्मुथली हुँदै जान्छ। यसमा चाहिँ देखाउने वर्ड नै एक्ज्याक्ट वर्ड है, यो नसकुन्जेल आउँछ। यो अहिले मेरो धेरैवटा लामोवाला परेछ, यसमा मैले कस्टम गर्न मिल्थ्यो, मतलब मैले चेन्ज गर्न पनि सकिन्थ्यो। यसमा छ है, यो कहाँनिर गयो रहेछ, यहाँ टाइम भन्ने छ नि, यहाँनिर रहेछ। यसलाई मैले घटाउन मिल्थ्यो, यसमा मैले 30 वर्ड 30 सेकेन्डको लागि मात्रै गर्न सकिन्थ्यो, मैले बढी नै गरिसकेको छु। मैले एप्लाई गर्ने अब 30 सेकेन्डमा यो सकिन्छ। अब यसमा वर्डहरू मात्र राख्ने कि होइन, कोटहरू पनि राख्ने कि, यस्तो साइनहरूको पनि बेसी कुराहरू आउँछ होइन। यो सरी, यो चाहिँ पङ्क्चुएसन भन्यो भने चाहिँ यस्तो यस्तो साइनहरू पनि आउँछ। नम्बर्स गऱ्यो भने नम्बरहरू पनि मिसेर आउँछ है। यो दुइटै राखेन भने चाहिँ खालि सादा वर्ड मात्र आउँछ। भनेको यसबाट पनि ट्राई एकचोटि गर्नु पऱ्यो।
टाइम चाहिँ आफै राख्नुपर्छ, राख्नु मिल्छ।
यहाँनिर राख्ने मिल्छ। यहाँनिर गएर मैले अब यो 30 राख्दाखेरि 30 सेकेन्ड हुन्छ भने कम्प्लिट हुन्छ।
30 सेकेन्डमा कम्प्लिट
त्यसको चाहिँ रिजल्ट कति आयो ठ्याक्कै देखिन्छ। अब मलाई 5 मिनटको चाहियो भने 350 जति राख्यो भने 5 मिनट 50 सेकेन्ड जति हुन आउँछ। 300 राख्यो भने ठ्याक्कै 5 मिनट हुने भयो। अनि यसलाई एप्लाई गर्नु बित्तिकै अब यो 5 मिनटको काउन्ट डाउनमा सुरु हुन्छ। भनेको मैले बढी टाइम टाइप गरेँ भन्ने पनि भएन, आफूलाई टक्क 10-15 मिनट टाइम गर्ने हो भने चाहिँ यसमा आएर टाइमर राखेर गऱ्यो भने चाहिँ ठ्याक्क सकिन्छ पनि। र डेली हाम्रो बेसिसमा कति इम्प्रुभमेन्ट भइरहेछ भन्ने कुरा पनि हेर्न सकिन्छ है त। मङ्की टाइपबाट गर्ने गरौँ, म चाहिँ त्यो भन्छु। अब योभन्दा अगाडि चाहिँ मैले अरूबाट सिकाएको कारण चाहिँ यो पनि एउटा वे त हो, तर यसमा हातहरू लगाएर सिकाएको छु नि त, जुन अझै फरक हुन्छ होइन, कुन औँला चाहिँ चलाउनुपर्छ भन्ने कुरा यसमा डिस्प्ले पनि गरेको छु। यो चाहिँ नेट नचाहिने है, त्यो अघि नै चाहिँ नेट चाहिने। फेरि यो पनि जहाँसम्म ल 5-6सम्म आएको भने धेरै राम्रो, म 12सम्म सकाउँ नै भन्छु। 12सम्म सकाएपछि एउटा यहाँनिर स्पिड बिल्डिङ कोर्स भन्ने हुन्छ है। यसमा मैले चेन्ज कोर्स गरेर स्पिड बिल्डिङ कोर्स भन्ने हुन्छ। यसमा चाहिँ मेजरली जे जे कुरा मान्छेलाई धेरै टाइप गर्नुपर्छ त्यो कमन वर्ड्सहरू ज्यादा हुन्छ कि यसमा चाहिँ। जस्तै फर इक्जाम्पल the, त्यो चाहिँ द यस्तो अफ चाहिने वर्ड हो नि त, यो त नचाहिने वर्ड उसले टाइप गर्नै दिँदैन है। यो कमन वर्ड पनि एकचोटि ट्राई गरी हेर्दा हुन्छ। अहिले त हाम्रो हात नबसेको भएर उसले ऱ्यान्डमली गिजहरू दिइरहेछ, यसमा चाहिँ चाहिने चाहिने मात्र वर्डहरू दिइरहेछ कि। अब चाहिँ हाम्रो बानी नै बस्छ है। त्यसैले यो पनि नराम्रो छैन, एकदमै राम्रो छ यो पनि होइन। अनि अब यो अनलाइनवाला पनि एकदम इम्प्रुभमेन्टवाला नै छ, यसमा पनि चाहिने चाहिने वर्डै दिइरहेको छ। पछि सकिँदै गएपछि यो पनि ट्राई गरौँ। नेपालीको लागि पनि छ ल। नेपालीको लागि चाहिँ कुन छ भने अनलाइन टाइपशाला भन्ने छ। यसो चाहिँ यो फर्स्टमा आउँछ, यो वाला ओपन गर्ने। अर्को एउटा तलको पनि छ है, एउटा टाइपिङ गुरु भन्ने, यो पनि राम्रो छ। त्यसमा मैले एउटा टाइप गरिदिएँ भने ए यसमा नि औँलासहित देखाइदियो नि। अब यसमा चाहिँ नेपाली टाइपिङ गर्नु पऱ्यो होइन, यस्तो टाइपको। यो चाहिँ अब सकिँदै गएपछि पछि पनि गर्दै जाँदा हुन्छ। अब मेन म कम्पलसरी नै भन्दिनँ, तर फेरि नेपाली टाइपिङ गर्नुपर्छ भने त एनी how यो सिक्नु पनि त परिहाल्यो फेरि होइन। एट the time अब हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ। तर म अहिले नयाँ तरिका पनि भनिदिन्छु, जस्तै हामीले बोलेर पनि नेपाली टाइपिङ गर्न सकिन्छ क्या। अहिले त्यो एआई नै हो हुन चाहिँ होइन, तर अब त्यसमा डिपेन्ड चाहिँ हुनु हुँदैन। भन्न खोजेको म अहिले जति पनि नेपाली बोलिरहेको छु नि, they will type everything what I speak here है, त्यस्तो टाइपको पनि आइसकेको छ क्या। तर मैले त्यो किनको के को लागि भनेको भन्दाखेरि एटलिस्ट एउटा टाइपिङ बेस त हुनु पऱ्यो नि हामीलाई। इङ्ग्लिस त चाहियो चाहियो, त्यो बेसमेन्ट नै हो। त्योभन्दा अलिकति अब अर्को टाइपिङ गर्नु छ भए चाहिँ त्यहाँबाट उसले चाहिँ छिटो चाँडो गरिदिन्छ। त्यो फाइदा चाहिँ के हुनसक्छ भने जस्तै मान्छेहरूले विदेशी भाषाहरू सिक्छ, जापानिज कोरियन भाषाहरू सिक्नेहरूलाई पनि यदि जापानिज भाषा राम्रोसँग बोल्न जानेको खण्डमा टाइपिङ फेरि सिकिराख्नुपर्छ भन्ने पनि छैन, तर त्यो अल्फाबेट त बुझ्नु पऱ्यो नि फेरि। जापानिजको त्यो जुन त्यो हिरागाना काताकाना भन्ने नि बुझेन भने त उसले के लेखेको त बुझ्दैन फेरि। सो अहिलेको टाइममा चाहिँ त्यस्ता वर्डहरू चाहिँ टाइपै गरिराख्नु जरुरी छैन, तर बेसमेन्ट जुन इन्टरनेसनल वर्ड छ त्यो इङ्ग्लिस त आउनु परि नै हाल्यो। बाँकी ल्याङ्ग्वेजेसहरू भनेको चाहिँ हामीले कन्भर्ट पनि गर्न सकिन्छ। अब कन्भर्ट पनि के अरे यो नेपालीबाट लेखेर इङ्ग्लिसमा ल्याउन सकिन्छ, अथवा मेरो इङ्ग्लिसमा भएको नेपालीमा पनि लान सकिन्छ, त्यो कुनै टाउको दुखाइ विषय भएन है त। त्यो चाहिँ मैले एउटा साइड भनौँ न उस गर्न सकिने खालको, चिट गर्न सक्ने टाइपको कुराहरू गरेँ जुन एआईले गर्न सकिन्छ, बुझिन्छ है यसको बारेमा कुरा। अब हामी माइक्रोसफ्ट वर्डको कुराहरू गर्दैथ्यौँ जुन लास्ट टाइमदेखि हामी त्यही नै सिकिरहेको छौँ अहिलेसम्म होइन। माइक्रोसफ्ट वर्ड भन्ने बित्तिकै हामीले कसलाई बुझ्नु पऱ्यो त? This one है। म पुरानो त चलाउँदै छोडिदिइसकेँ, नचलाउँ नै भन्छु होला म, अब त म नयाँमै चलाउँछु। र अहिलेको 2024-25हरू पनि करिब करिब यस्तै छ होला, लुक्समा केही खासै डिफ्रेन्ट आएको छैन। There is something different है। त्यो चाहिँ के छ भन्दाखेरि अनलाइन पिक्चर्सहरू चाहिँ अझ लाइब्रेरी बढेको छ, सिम्बलहरू पनि खतरा खतरा आउन थालेको छ। अनि यस्तो यो भनौँ न जति काम गर्ने तरिका यो यस्तो फङ्सनहरू चाहिँ एउटै छ यिनीहरूमा। अनि अर्को अहिलेकोमा नयाँमा चाहिँ नि त्यो स्पिक गरेर टाइप पनि गर्न मिल्छ। मैले अघि भनेको कुराहरूमा चाहिँ यसरी टाइप गरेर राख्नु पनि पर्दैन, मुखैले भनेर यहाँनिर टाइप बनाउनु मिल्छ। त त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने मसिन लर्निङ भन्ने कुरा एउटा बुझौँ है, एमएल भन्छ त्यसलाई हामी। हामीले साँच्ची नै बोलिरहेको भाषा चाहिँ कम्प्युटरले बुझ्छ कि बुझ्दैन त, त्यो एउटा चाहिँ ट्रेनिङ हुन्छ फेरि।
त्यसको लागि डिफ्रेन्टली चाहिन्छ होला नि।
हो,
अनि
त्यसको लागि एउटा माइक पनि चाहियो, यस्तो खालको एउटा चाहिँ मैले जुन जुन अहिले कनेक्ट गरिरहेको छु यस्तो एउटा माइक पनि चाहियो र अभ्यास पनि गरी हेर्नु पऱ्यो, ताकि मैले जस्तै दलाई प्रोनाउन्सिएसन गर्दा कसरी गरिरहेको छु त होइन, उनीहरूले कसरी गरिरहेको छ त, उनीहरूले मैले द भनेको उनीहरूले बुझ्छ त, त्यो टाइपको के। त्यो चाहिँ एउटा कन्भर्सेसन टाइपको चाहिँ हामीले उनीहरूसँग यो टाइपिङ गरे जस्तो बानी बसाल्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले गरेको कुराहरू ठ्याकठ्याकै मिल्छ। त्यसले हाम्रो टोनिङहरूलाई पनि सुधार्दै लान्छ, ए यसरी चाहिँ बोल्नु पर्दो रहेछ है वास्तवमा भन्ने टाइपको हुन्छ। किनभने कम्प्युटरले बोलेको भाषा त हामी बुझ्छौँ नि त, तर हामीले बोलेको मान्छेले बोलेको ह्युमनले बोलेको चाहिँ नबुझ्न सक्छ बरु होइन। अब जस्तै हामीले अरूहरूमा पनि टिभी च्यानलहरूमा यस्तो अब सोसियल मिडियाहरूमा पनि अब विदेशीहरूले टकिङ गरेको कतिपय त बुझ्दैन नि त, फेरि उनीहरूको आफ्नै एक्सेन्टहरू आएको हुन्छ, तर कम्प्युटरले बोलेको त बुझ्छ नि त हामीले होइन। त्यो कुरा अब कम्प्युटरलाई पनि हामीले बोलेको चाहिँ बुझ्नु पऱ्यो है। त्यसको लागि चाहिँ हामीले आफै एकचोटि टकिङ गरेर हेर्ने होइन, जेमिनाईहरूसँग टकिङ गरेर हेर्दा पनि हुन्छ। जेमिनाईले मेरो भाषा राम्रोसँग बुझिरहेको छ भनेदेखि त्यो वरि गर्ने विषय नै भएन, मैले ठिकै रहेछ बोलिरहेको भन्ने कुरा बुझ्नु पऱ्यो है। अहिले जेमिनाई छ नि त हामीसँग है। मसँग मैले अहिले एउटा प्रिमियम भर्सन पनि लिएको छु ल। प्रिमियम भर्सन भनेको चाहिँ कस्तो भन्दाखेरि मैले यहाँनिर यो त हाम्रो त्यो ट्रायल मात्र हो, प्रिमियम चाहिँ यहाँनिर यसरी लिइदिएको छु मैले, msoftinst1@gmail.com। यसको पासवर्ड चाहिँ मैले के राखेको थिएँ, silverman@2000 कति 28 I guess 2219 जस्तो लाग्यो मलाई, 283, ओके 283 जस्तो लाग्यो, 83 जस्तो लाग्यो, होइन रहेछ 3। ओके पासवर्डै बिर्सेर पो त। मैले खास यसमा भन्न खोजेको चाहिँ के थियो भने मैले यो पर्चेस नै गरेको छु है गुगल नै, त्यसमा अझै थुप्रै फिचरहरू छन्। यो अहिले मेरो पासवर्ड रिकभरी भएन, मैले चाहिँ पासवर्ड हेरेर भन्छु होला त्यो चाहिँ है।
हुन्छ।
नत्र हामीले अहिले चलाइरहेको चाहिँ सबै के हो त, ऊ वाला हो कि फ्रीवाला हो कि, मतलब अहिले हामीले जति पनि लगइन गरिरहेकोहरू सबै फ्रीवाला हो। यदि यो प्रोवाला हो भने चाहिँ यसमा हामीले सोध्ने कुराहरूदेखि लिएर एभ्रिथिङ फ्री भन्नाले यसमा फिचरहरू केही पनि छैन है।
फ्री भन्नाले?
जस्तै हाम्रो यो एआई मोडहरू पनि लिमिटेड भर्जनमा मात्र चल्छ, त्यसपछि
लाइक हाम्रो यो मोबाइलमा पनि यो युज गर्दा चाहिँ फ्री नै हो।
फ्री नै हो, यो फ्री नै हो, एक्ज्याक्टली फ्री हो। यो अहिले हामीले युज गरेको सबै फ्री नै हो। तर त्यो जुन प्रोमा चाहिँ अझै पनि उसको चाहिँ नि डिप लर्निङ हुन्छ त्यसमा चाहिँ, भनेको मतलब अझै पनि हाम्रो कुराहरू चाहिँ एकदम राम्रोसँग सुनिदिन्छ उसले, र क्रिएटिभ कुराहरू पनि छ। जस्तै त्यसमा अब भनौँ न अहिलेको एआईबाट बनाएको भिडियोदेखि लिएर एभ्रिथिङ त्यो फिचर्सहरू सबै यसैमा प्रो भर्सनमा मात्र एभाइलेबल छ, यो फ्री भर्सनमा छैन। मैले चाहिँ स्टुडेन्टहरूलाई सिकाउनुको लागि प्रो भर्सनै लिएको छु, जसमा चाहिँ सबै फिचरहरू अनलक गरेको छ। म सबै कम्प्युटरमा हालिदिन्छु होला त्यो फिचर, पछि बुझ्न सजिलो हुन्छ त्यो कुराहरू चाहिँ है त। यो कुरा माइक्रोसफ्ट वर्डको कुरा गरिरहेको थियौँ हामी होइन। अब माइक्रोसफ्ट वर्डभित्र पनि अब आज हामी त यो सबै कुरा सिक्नु नै छ है, हामी यहाँतिर पुगिरहेको छौँ। माइक्रोसफ्ट वर्डमा मैले दुई तिनवटा कुराहरू भनेको थिएँ, जस्तै यो कुराहरूलाई म एकचोटि फेरि भनिदिन्छु, सायद यो अगाडिको कुराहरू बुझिरहेछ होला है। यिनीहरू लाउने कुराहरूदेखि लिएर यो प्याराग्राफ भइ नै हाल्यो। प्याराग्राफमा पनि हामीले सिम्बल कहाँबाट राख्यौँ त? सिम्बल राख्नै पऱ्यो भने चाहिँ हामीले कहाँबाट राख्थ्यौँ? यहाँबाट राख्थ्यौँ नि होइन। यदि मलाई नचाहेको भए यसरी हटाइदिनु पनि मिल्थ्यो, तर टाइप त गर्नु पऱ्यो एटलिस्ट पहिला सुरु। जहिले पनि टाइप गरिसकेपछि चाहिँ यसरी यहाँदेखि यहाँसम्म त एउटा प्याराग्राफ हो नि त होइन।
यो प्याराग्राफ चाहिँ यतापट्टि सार्नलाई चाहिँ के भन्नु?
ओके गुड, यो प्याराग्राफ सार्नै छ भने चाहिँ we need to select the whole paragraph first है। अनि त्यसपछि यो छ नि त हामीसँग, See, now we can drag.
होइन, लाइक यो लाइक सेम उमा छ नि तलको पनि।
योसँग होइन, यो सँगै हुनुको कारण चाहिँ के हो भने बाई डिफल्ट उसँग एउटा जहिले पनि के हुन्छ त, यो आधा आधा इन्चको है, यहाँदेखि यहाँ यो फुल इन्च हो नि त, यो यहाँदेखि 1देखि 2सम्म यो 1 इन्च हो कि होइन। ट्याबले जहिले पनि आधा इन्च लिन्छ कि, त्यही भएर यहाँदेखि यहाँसम्म भनेको आधा इन्च हो नि त यो। त्यसैले एकचोटि ट्याब हान्दा आधा इन्च, अब म एकचोटि ट्याब हानेँ भने 1 इन्च जानुपर्छ, अर्कोचोटि हान्दा ठ्याक्कै आधा हुन्छ भनेको मतलब उसको आधा आधा इन्चमा जाने रहेछ यो ट्याबको डिस्टेन्स चाहिँ। अब त्यसलाई फेरि ब्याक गर्नु पऱ्यो भने ब्याक स्पेसबाट दिने है। अनि मैले यसमा कुनै पनि भनौँ सिम्बल लगाएको छुइनँ भने यो फेरि आफ्नै ओरिजिनमै फर्किन्छ ल। यो चाहिँ ओरिजिन हो उसको, जहाँबाट स्टार्ट भएको छ त्यो ओरिजिन हो। त्यसलाई मैले कुनै एउटा बुलेट्स दिने हो भने चाहिँ अब बल्ल यसले 1 इन्च छोडेर, ठिकै सरी आधा इन्च छोडेर चाहिँ त्यो लगाउँछ है। उसको यो स्ट्यान्डर्ड नियम नै हो। यहीँबाट पनि लगाउन सकिन्थ्यो। मलाई योभन्दा अगाडि नै आओस् भन्नु पनि चाहिन्छ भने चाहिँ यसलाई यसरी ल्याउन सकिन्थ्यो। सी यहाँ गयो अनि यो चाहिँ यहाँ गयो अनि यसलाई चाहिँ यहाँ राखिदिउँ। यसरी पनि त एरेन्ज गर्न सकिन्छ, तर it doesn't look proper है। अलिकति कस्तो देखिरहेको छ नि यो त, अलिकति नमिले जस्तो टाइपको देखिरहेको छ नि। त्यसैले उसले आफैले मिलाएर नै हामीलाई यहाँसम्म राखिदिएको हो, खासमा चाहिँ यहाँसम्म राखिदिएको हो है। त्यो प्याराग्राफ लेख्नुपर्ने तरिका चाहिँ यसरी नै हो। अब यो अन्डरलाइनहरू दिएको कुराहरू त हामीले बुझिहाल्यो, यसरी दिएर हामीले अन्डरलाइन पनि गर्न सक्छौँ। इटालिक भनेको छड्के भइहाल्यो होइन। त्यस्तै गरी यो मोटो गर्नलाई स्टोन, यो के भन्छ यसलाई बोल्ड भनिहाल्छ होइन। त्यस्तै गरी अब इन्टर गर्नु पऱ्यो तल आउनलाई होइन, यो कुराहरू भइहाल्यो। अनि यो नम्बरिङहरू आएको नि, यो पनि बुझिन्छ होला है। यो नम्बरिङहरू आएको चाहिँ मैले यो हटाइदिएँ भने त फेरि आउँदैन नि त। फेरि यो त सुरुमा यसरी लिस्टिङ टाइप गर्नु पऱ्यो है। यो लिस्टिङ टाइप गरिसकेपछि जब म यसरी सेलेक्ट गर्छु तब म यो 1 2 3 4 हाल्यो भने यसरी नम्बरिङमा आउँछ, यसलाई नम्बरिङ भनिन्छ। सेम एज बुलेट भनेको चाहिँ फेरि यस्तो नम्बरको सट्टामा यस्तो राख्नु पऱ्यो भने चाहिँ बुलेट भनिन्छ है। त अहिले चाहिँ म यो नै राख्छु। मैले अहिले भर्खर कन्ट्रोल जेड गरेर चाहिँ रिब्याक भएँ। त्यस्तै गरी यो पनि मजाले मिलिरहेको छ। यो साइड बाई साइड मिलेको पनि जस्टिफाईले गर्दा मिलेको हो, यहाँबाट जस्टिफाई भनेको छ हामीसँग है। त्यस्तै गरी यो बोर्डर राख्ने तरिका चाहिँ सुरुमा त राखि नै रहेछ, यदि नराखेको भए म यसरी राख्थेँ होला। यसरी पहिला सुरु के गर्नु पऱ्यो, मैले सिलेक्ट गर्नु पऱ्यो, त्यसपछि गएर कहाँनिर जाने त, there you go, यहाँ बोर्डर्स भन्ने छ, तर थिची नहाल्ने। यसमा साइडमा एउटा मेनु छ, त्यहाँ गएर मैले के गर्नु पर्थ्यो त, बोर्डर चाहिँ सेटिङ गर्नु पर्थ्यो। अनि त्यसपछि यहाँनिर मैले एउटा बोर्डर चुज गर्नु पर्थ्यो, there you go होइन। चाहिँदैन भने फेरि सबैलाई सेलेक्ट गर्ने, यहीँनिर गएर के गर्नु पाइयो हामीले, बोर्डर्समा गएर नो बोर्डर गर्ने, नन गरिदिने, जसले गर्दा बोर्डर हट्यो होइन। त्यस्तै गरी अरू के छ हामीसँग, ओ यो एउटा कुरा थियो है। यसलाई चाहिँ ड्रप क्याप भनिन्छ है। यो ड्रप क्यापलाई मैले हटाएको भए चाहिँ यसरी डिलिटै गरेर हटाइदिन पनि मिल्थ्यो, तर फेरि ल्याउनु पऱ्यो भने नि यस्तो भइरहेको हुन्थ्यो नि त यो ड्रप क्याप त होइन। यसलाई ल्याउनु भनेको चाहिँ यस्तो एउटा मात्र अगाडिको लेटरलाई सेलेक्ट गर्ने, त्यसपछि इन्सर्टमा गएर ड्रप क्याप गरिदिने, त्यसपछि ड्रप आयो। तर यो त सुहाएन नि, दुईवटा लाइनिङ छ, ड्रप क्याप चाहिँ दुईवटा लाइनभन्दा ठुलो छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ त, ड्रप क्यापको अप्सनभित्र गएर यसलाई 2 मात्र गरिदिन्छौँ है। त्यसपछि अब बल्ल राम्रो देखियो, बुझिन्छ है यहाँसम्म। त्यसपछि यो कुराहरू पनि बुझिदिइहालौँ ल। यो हामीले अहिले त मजाले मिलाइदिएको छु मैले होइन, यदि नभएको भए चाहिँ कहाँबाट ल्याउँथ्यौँ हामीले यो? सुरुमा जहिले पनि पिक्चर राख्नु अगाडिसम्म के गरिदिनु पऱ्यो त, लेखिदिनु पऱ्यो, प्याराग्राफ चाहिँ त्यहाँनिर प्रेजेन्ट हुनु पऱ्यो। त्यसपछि हामीले यो भागलाई कर्सर भनिन्छ ल। यस्तो ब्लिङ ब्लिङ भइरहेछ नि, यो यस्तो ब्लिङ भइरहेछ, घरि यहाँ भइरहेछ हो। यो ब्लिङ भएको चिज चाहिँ यहीँनिर राख्यो भने मात्र पिक्चर यहाँ आएर बस्दैन हो कि। फेरि यो ब्लिङ भएको चाहिँ माथि छोडेर आएँ मैले, यहाँ पिक्चर हाल्यो भने हामीलाई डाइरेक्टली माथि लगिदिन्छ उसले। त्यसैले यो कर्सरलाई चाहिँ place the cursor where you want to put the image है। त्यसपछि go to the insert and then you can choose the online picture है। लोडिङ भइरहेछ। अनि त्यसपछि यहाँनिर सर्च फर the picture, जस्तै हामीले के गरेको थियौँ त्यतिखेर, ग्रेजुएसन टाइपको टोपी थियो त्यो ग्रेजुएसन क्याप भनिदिउँ न त, अनि क्लिप आर्ट पनि भनिदिउँ। त्यो अघिको भर्खर कुराहरू आउँछ होइन। हामीलाई यस्तो खालको चाहिरहेको थियो भने चाहिँ we can directly apply this one, insert गरिदिउँ न। आउनु त आयो, तर यो लक भइरहेको हुन्छ है। त्यो लकलाई अनलक गर्नलाई के गर्नुपर्छ त हामीले, there you go, rap टेक्स्टमा जाने, त्यसपछि गएर वेयर टाइट चाहिँ गरिदिनु पऱ्यो, राइट। टाइटको अर्थ चाहिँ के हो त, म कुनै पनि ठाउँमा गएर यो पिक्चरलाई यताउति लान्छु भने नि त्यसले त्यहाँ भएको टेक्स्टलाई ओभरल्याप गर्दैन, राइट। ए छेकिरहेको छ त उसले छैन नि, हामीलाई चाहिएको पनि त्यही नै हो होइन। यहाँनिर राख्दाखेरि मेरो अक्षर चाहिँ यसले छोपिनु भएन, त्यो फङ्सनलाई चाहिँ के भनिन्छ त, टाइट भनिन्छ। यदि मैले यहाँनिर इन फ्रन्ट अफ टेक्स्ट गरेको भए यसले त छोपिदियो नि त यस्तो सो त्यो अप्सन चाहिँ हाम्रो त्यही ठाउँमा कति बेला चाहिन्छ युज गर्दा हुन्छ। अहिले चाहिँ हामीलाई यही चाहिएको भएर टाइट मात्र गऱ्यौँ है त। सेम एज यो पिक्चर पनि त्यहीँबाट खोजेको हो, यो पिक्चर पनि त्यहीँबाटै खोजेको हो। यो चाहिँ जहिले पनि है हामीले प्याराग्राफहरू बनाउँदै गइसकेपछि यो यहाँनिर राख्दाखेरि एकदम मजाले सुहाएको छ नि होइन, ठिक छ, यसमा त मलाई भन्नु केही छैन। तर यहाँनिर चाहिँ यो यसरी भयो भने योसँग इक्विभ्यालेन्ट भएन कि जहिले पनि यो मार्जिन र यो मार्जिन चेक गर्ने है। हामीले डकुमेन्टहरू बनाउँदै जाँदाखेरि यो 1 इन्च छोडिरहेको छ भने यो पनि 1 इन्च छोडिरहेको छ, यो किन यता हुने त, यसलाई पनि 1 इन्चसँगै राखिदिउँ न भनेको मतलब योसँग ठ्याक्कै मिलाएर राखिदियो भने चाहिँ डकुमेन्ट एकदम राम्रो देखिन्छ। सही, अब यो टेबल पनि त्यहीँनिर मिल्न आउँछ, माथि पनि त्यस्तै भइरहेछ होला। हो, यो चाहिँ टोटल्ली जस्टिफाई भयो है, बुझिन्छ नि। सकेसम्म यो कुराहरूलाई पनि म्यालौँ। यो जति यो कोलम भइरहेछ यसलाई पनि हामी अलिकति ठुलो पारिदिउँ न, ताकि यो र योसँग अलाइनमेन्ट ठ्याक्क मिल्यो, यो र योसँग अलाइनमेन्ट ठ्याक्क मिल्यो है। यो कुराहरूको पनि हामीले विचार गर्नुपर्ने हुन्छ डकुमेन्टहरू बनाउँदा। अब यो ठ्याक्क मिल्यो, बुझिन्छ है। अब यो त मैले बुलेट अघि नै भने जस्तो सट्ट सेलेक्ट गरेर यहाँबाट ल्याएको भइ नै हाल्यो यो होइन, जुनै पनि राख्न सकिन्थ्यो, एउटै राख्नुपर्छ भने छैन, चेन्ज गर्नु पनि सकिन्छ। टेबलको लागि हामीले इन्सर्टमा गएर टेबलमा गएर सिम्पली इन्सर्ट टेबल गरेर पनि ल्याउन सकिन्छ अथवा यसरी पनि ल्याउन सकिन्छ, राइट। यहाँनिर यसरी पनि ल्याउन सकिन्थ्यो होला, म यो अलिकति तल लान्छु। यहाँनिर मलाई चाहिएको हो भने चाहिँ इन्सर्टमा गएर टेबलमा गएर there you go. अब जतिवटा टेबल चाहिन्छ त्यतिवटा राख्ने त हो नि, होइन? चाहिँदैन भने कन्ट्रोल जेड है, ठिक छ है। अरू यिनीहरू त आउँछ होला। म लाइन स्पेसिङको बारे पनि एकचोटि भनिदिन्छु। कहिलेकाहीँ हामीले लेख्दाखेरि के हुन्छ त, कतिपय कुराहरू लेख्दाखेरि यस्तो लाइन स्पेसहरू बढी बढी गइदिन्छ नि। जस्तै फर इक्जाम्पल जस्तै यिनीहरूमा त भइरहेको छ होइन, यो त मिलाइसक्यो भएर चाहिँ केही गर्नु परेन। यहाँनिर कुनै मिलाउनु पर्ने नै देखिनँ। यहाँनिर एउटा गरिदिन्छु म है, रफली गरिदिन्छु। जस्तै यहाँनिर मैले टु म्यानेजिङ डिरेक्टर, अब मलाई यहाँनिर एम एउटा त छुट्यो नि, तर टु चाहिँ फेरि ठुलो ठुलो आइरहेछ यहाँनिर। मलाई एकैचोटि मिलाउनु छ भने म एउटा एउटा गरेर मिलाउँदिनँ, म सबैलाई सेलेक्ट गर्छु। अनि यहाँनिर यो ए ए डबल ए भन्ने छ नि, यसलाई चेन्ज केस भनिन्छ ल। यसलाई गएर मैले एकैचोटि अप्पर केस गरिदिएँ भने एभ्रिथिङ गोज टु क्यापिटल है। सेम एज मलाई त्यस्तो सबै अप्पर केसमा चाहिएको पनि होइन, मलाई चाहिँ सेन्टेन्स केसमा चाहियो भन्ने हो भने अब लोवर केस भन्ने सबै स्मल लेटर हुन्छ, अप्पर भन्ने सबै क्यापिटल, क्यापिटल इच वर्ड भन्यो भने चाहिँ अगाडिको वर्ड मात्रै क्यापिटल हुन्छ है, त्यो पनि गर्न सकिन्छ। धेरैवटा लेखिया छ भन्दा हामीले एउटा एउटा कहिले मिलाइ गर्नु त, त्यो त सकिँदैन, त्यसैले यस्तो गर्ने। अब यो पनि सबै मिलि नै रहेको रहेछ है। To managing director Microsoft Silverlight Institute, यो त मिलिरहेको छ, नत्र यसरी आउँदैन। लगनखेल ललितपुर, यो कन्डिसन चाहिँ यो मिलेर मात्र आएको हो, नत्र जहिले पनि उसले यस्तो गरिदिरहेको हुन्छ कि हामीलाई काम गर्दाखेरि चाहिँ 1.5 चाहिँ छोडेको हुन्छ बाई डिफल्ट। यदि कसैलाई त्यो समस्याहरू आएमा, यो स्पेसहरू बढी बढी भएको समस्याहरू आएमा, यसरी लेखेको टेक्स्टमा चाहिँ प्याराग्राफमा चाहिँ होल सेलेक्ट गर्ने र यो ठाउँमा गएर लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्नेमा आएर यो 1 गरिदिनु पर्यो है। अथवा कतिपयहरूको चाहिँ यहाँनिर एड गरेर राखेको हुन्छ कि हामीलाई थाहै हुँदैन कि यसरी एड गरिदिरहेको हुन्छ है। अनि त्यो कुराहरू चाहिँ वानै राखे पनि जाँदैन है, वान त वानमै छौँ नि, तर यहाँ चाहिँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्न चाहिँ नबिर्सौँ होला। यो चाहिँ मैले प्याराग्राफको लागि भनिदिएको खासमा। सेम एज यिनीहरू पनि यो भइ नै हाल्यो, यो पनि टेबल भइहाल्यो। यहाँनिर एउटा यो टेलिफोनको साइन जस्तो आएको छ, त्यो चाहिँ हामीले इन्सर्टमा गएर सिम्बलमा गएर निकाल्न सकिन्थ्यो ल। यदि यो लाइब्रेरीमा छैन भने चाहिँ you can still go from more symbols and type Wingdings. यो विङडिङ्स टाइप गरिसकेपछि जस्तोसुकै पनि साइनहरू हामीले निकाल्न सक्छौँ है। बुझिरहेको छैन, मैले सबै कुरा यसो रिभिजन मात्र गराइदिएको हो मैले यो भिडियो बनाउनुहोस् भनेर चाहिँ। अब यो कुराहरू भनेको चाहिँ म अर्को नेक्स्ट पार्टमा भनिदिउँ ल है। पहिला सुरु हामीले
अनि त्यो टेबलको चाहिँ बिर्सेँ।
कुन चाहिँ यो ओके, यो वाला पनि एकचोटि हामी यहीँ गरेर हेरौँ न त होइन, यसलाई एकचोटि फेरि एकपल्ट गरेर हेरौँ ल। अब म यहाँनिर लक्ड भइरहेको छु क्या, जस्तै मैले यहाँनिर केही बनाइहालेँ भने is it lock or not, no, ठिक रहेछ। भनेको मतलब कहिलेकाहीँ म यो सिग्नेचरको अगाडि परेको छु भने चाहिँ you'll get some trouble है, यसरी आइदिन्छ, which is not the proper way to do it है। अब यहाँनिर हामीले राख्ने छ भने जहिले पनि सिग्नेचरको पछाडिबाट चाहिँ इन्टर गर्नु पऱ्यो है। अब मलाई यहाँनिर टेबल बनाउनु छ राइट, त्यसको लागि म के गर्नु पऱ्यो त, गो टु इन्सर्ट टेबल, त्यसपछि म अब चाहिँ म यो राख्दिनँ, किन त्यहाँनिर त मर्ज छ नि त, टेबलै मर्ज भएको छ। मर्ज भनेको चाहिँ यस्तो कुरालाई भनिन्छ।
जस्तै यो रुपिस छुट्टै छ, पैसा छुट्टै छ, यहाँनिर त एउटा टेबल छुट्टै छ नि माथि होइन। यस्तो इन्डिपेन्डेन्ट एउटा separate table, sorry separate row छ अथवा केही कोलम अथवा सेल छ भने चाहिँ सेल भन्छ खासमा यसलाई चाहिँ। यस्तोलाई चाहिँ हामी ड्र गर्नै पर्छ, यो गरेर हुँदैन, हामी ड्र नै गर्छौँ। एउटा ट्राई गरेर हेरौँ, यसरी ड्र गरिदिउँ। अब यो आएको कारण चाहिँ हाम्रो सुरुमै डिजाइन के भइरहेछ त, डिजाइन यो लागिरहेछ होइन, बोर्डरको स्टाइलै त्यो लागिरहेछ। यस्तो गर्नु परेको भए चाहिँ, यस्तो गरेको भए चाहिँ हाम्रो के आउँथ्यो, सिम्पल खालको आउँथ्यो होइन। त्यो चाहिँ ख्याल गर्ने ल, डिजाइनमा गएर यो बोर्डरको स्टाइल चुज गरिदिरहेको छ भने त्यस्तै आउँछ, फेरि डबल भयो डबलै आइदिन्छ। अहिले म नर्मल युज गरिरहेको छु, त्यसैले नर्मलबाटै म यस्तो तानिदिन्छु। यो सिम्पली पेनबाट ताने जस्तै गरेर तानिदिने हाम्रो माउसबाट पनि सही भइरहेछ नि होइन। यो पनि यसरी राखिदिउँ, यसरी राखिदिउँ, तल पनि राख्नु छ भए चाहिँ यसरी राखिदिउँ, यहाँ पनि राखिदिउँ। अनि अब यिनीहरूलाई त मेट्नु छ नि हामीलाई होइन, मेट्नुको लागि चाहिँ हामी के गर्छौँ त, इरेजर युज गर्छौँ, राइट। इरेजरले यो मेटिदिउँ यसरी। अब एकैचोटि मेट्नु छ भने यहाँ सेलेक्ट गर्दै लान्छु, जहाँ जहाँ रेड भएको छ त्यो मात्र डिलिट हुन्छ है। अनि त्यसपछि डबल क्लिक गऱ्यो भने चाहिँ त्यो रिसेट भइदिन्छ, नत्र इरेजर बसिरहन्छ फेरि अन्त अन्त मेट्न सक्छ। डबल क्लिक गरिदिउँ, चाहे बाहिर चाहे भित्र जता भए पनि। मलाई यहाँनिर लेबलिङ गरेर लेख्नु छ, फर इक्जाम्पल यहाँनिर मलाई सिरियल नम्बर लेख्नु छ, त्यो त कस्तो माथि गएर बस्थ्यो नि त यो है। त्यसलाई खास हाम्रो प्याडिङ भनिन्छ ल, प्याडिङ हाम्रो चाहिँ वेबसाइटको डिजाइन गर्दा चाहिँ प्याडिङ भनिन्छ यसलाई, तर यहाँनिर चाहिँ यसलाई के भन्छ, स्पेसिङ भनिन्छ है। अब यहाँनिर पनि लेखेँ मैले सपोज पार्टिकुलर होइन, यहाँनिर के हुनुपर्छ, क्वान्टिटी, यहाँनिर प्राइस हो, यहाँ एमाउन्ट होला, टोटल एमाउन्ट होला यहाँ। एमाउन्ट, त्यसपछि ट्याब गरे नि हुन्छ अथवा यहाँ तलै आए पनि हुन्छ। यहाँ रुपिस लेखिदिनु पऱ्यो मैले, यहाँनिर पिएस लेखिदिन्छु, पैसा लेखिदिन्छु। ल फेरि इन्टर चाहिँ नगरौँ। अब यिनीहरू चाहिँ ल के भयो, पिएस, यसलाई त मैले सेन्टर गर्दा यो के आयो, ठ्याक्क आयो, मिल्यो। तर यिनीहरू त माथि माथि गएर बसिदिरहेछ नि त होइन। एउटा कुरा चाहिँ म यहाँ पनि के गरिदिन्छु भने केही स्पेसेस छ कि भनेर हेरिरहेको छु ल, ऊ यहाँनिर छ रहेछ नि, मैले स्पेस चाहिँ हटाइदिएँ मैले, फर्स्ट थिङ फर्स्ट है। त्यो हटाउनु बित्तिकै यो दुइटा त मिल्यो, तर यिनीहरू त मिलेन नि। अब त्यसको लागि चाहिँ हामीसँग के गर्छ त, यहाँनिर गएर इन्टर गरिदिने, अनि माथिनिर गएर के गरिदिने त, 11 भएको ठाउँलाई 5 गरिदिने, ठ्याक्कै बिचमा आउँछ। क्लियर? जस्तै यसलाई चाहिँ मैले बिचमा राख्न सक्छु नि त सक्नु त। अब यो पर्टिकुलर पनि त यो माथि गएर बसिरहेको छ, यसलाई पनि मैले ठ्याक्कै बिचमा ल्याउने भए सायद मैले अघि भनेको कुरा यसलाई यसरी बिचमा त ल्याउन सकिन्थ्यो, तर यो अप एन्ड डाउन त बिचमा भएन नि त। त्यसैले पीको अगाडि आएर म इन्टर गरिदिन्छु, अनि यहाँनिर बसेर यसलाई म 5 गरिदिन्छु। तर यो चाहिँ सिङ्गल एक एकचोटि आएर गरिदिनु पऱ्यो है, एकैचोटि हाइलाइट गरेर भएन, वान बाई वान गर्नु पऱ्यो। यहाँनिर बस्दिने, यहाँनिर गएर 5 गरिदिने। यो प्राइसलाई पनि त्यस्तै गरिदिउँ, इन्टर गरिदिउँ, माथितिर आएर यसमा गएर चाहिँ 5 गरिदिउँ, यसरी बस्छ। अब जे जे कुरा लेख्नु छ हामीलाई मजाले यसले दिन्छ है। अनि अब बोल्डहरू गर्नुपर्ने मैले अघि भने जस्तो त्यस्तो कुराहरू गर्नुपर्ने एकैचोटि गर्दा हुन्छ। यसरी टेक्स्टहरू बढाउनु छ भने एकैचोटि गर्दा हुन्छ, हटाउनु छ भने एकैचोटि हटाउँदा हुन्छ है। तर मैले यहाँनिर अहिले एउटा कुरा सेटिङ बिग्रियो हाम्रो, यसले यसरी सेलेक्ट गर्दाखेरि त होल यो माथिको भागलाई पनि सेलेक्ट गर्यो नि, त्यही भएर बिगारिदियो यसले है। त्यो कुरालाई चाहिँ म्यानेज गरौँ कि अगाडि नै गर्नुपर्छ भन्ने कुरा है। अक्षर ठुलो सानो चाहिँ अगाडि नै सोचेर बनाउनु पऱ्यो। अब मैले हटाइदिनु पऱ्यो भने चाहिँ यसरी हटाउन सक्छु, बुझिन्छ यहाँसम्म। अब लाइनहरू तान्नु पऱ्यो भने त यहाँ इन्सर्टमा गएर तान्न सकिहाल्छ, सेपमा गएर लाइन तानिदिने, सिफ्ट थिचेर तानिदिने यसरी। जहिले पनि बाई डिफल्ट कलर ब्लू नै हुन्छ, त्यसलाई ब्ल्याक गर्न सकिन्छ। त्यसपछि मलाई यहाँनिर तल लेख्नु छ भने मेरो कर्सर त यहाँनिर छ, यसलाई तल ल्याउनुको लागि डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्दाखेरि पनि सायद उता तलतिर गयो होला, किनभने हाम्रो मार्जिन यहाँसम्म छ है। कि त यसलाई अलिकति सानो बनाउनै पऱ्यो यत्तिको, अनि आफू चाहिँ यहाँनिर डबल क्लिक गरिदिनु पऱ्यो, अनि ट्याप ट्याप गर्दै ल्याउने, यहाँनिर आएर बस्यो। अब यहाँ प्रिन्सिपल के समथिङ रिसिप्ट, जसले रिसिभ गर्छ त्यो बिल लेख्न सकिन्छ। यसलाई अलिकति सेन्टर बनाउने हो भने म यो लागु हुँदैन ल, अब यो लागु हुँदैन, किनभने हामीलाई त यसको सेन्टरमा चाहिने हो नि त। यसको सेन्टर गऱ्यो भने त बिचमा जान्छ पेजमा होइन, हामीलाई त यहाँनिर लाउनु छ। त्यस्तो केसमा चाहिँ कि त ट्याब युज गरिदिउँ कि त स्पेस युज गरिदिउँ, ट्याब will be better. अनि यो माथिकोलाई चाहिँ अलिकति तल ल्याइदिउँ, यो चाहिँ एकदम प्रिसाइज हुनुपर्छ, चारवटा एरो आएपछि मात्र तल माथि गर्न सकिन्छ है, बुझिन्छ क्लियर। अब चाहिँदैन भने चाहिँ यसलाई यहीँनिर गएर कट हानिदियो, डिलिट भइहाल्यो। यो पनि म यसरी ब्याक स्पेस हानेर उडाइदिन्छु। माउस चाहिँ एकदमै प्रिसाइज हुनुपर्छ अनि मात्र हुन्छ। म यो च्याप्टर चाहिँ पार्ट 2मा भनिदिन्छु है। यो चाहिँ हाम्रो 1मा चाहिँ हामीले त्यहाँसम्म कभर अप गऱ्यौँ। यो भिडियोलाई चाहिँ हामी यहीँनिर स्टप गरिदिन्छौँ है त।